भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारबाही हुनुपर्दछ, माथि कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारबाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीको पनि बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। त्यस्तै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। त्यो मैले पढिसकेँ। त्यस्तै जेनजीहरूको आन्दोलन मूल रूपमा भ्रष्टाचारको विरुद्ध थियो। भ्रष्टाचार विरुद्धको कुरा गर्दा राप्रपा स्पष्ट छ कि समस्या नेतृत्वमा मात्र होइन, अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ। राप्रपा सदैव जेनजीको चाहना बमोजिमको भ्रष्टाचार रहित समृद्ध र सनातन संस्कृति सहितको नेपालको पक्षमा छ। मैले संसद पुनर्स्थापनाको त परिकल्पनै गर्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पहिलो पार्टी हो जसले यो संविधानले काम गरेन, यो संविधानले यो देशको समस्याको समाधान गर्न सक्दैन र अब यो संसदको पनि औचित्य समाप्त भयो। किन देशमा यत्रो ठुलो समस्या आउँदाखेरि संसदले निकास दिन सकेन र संसद चाहिँ देश बर्बादीको साँची मात्रै बन्न थाल्यो। त्यसकारण यसको औचित्य छैन भनेर संसद विघटनको माग गर्दै राजीनामा दिने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यही संसद पुनर्स्थापनाको त परिकल्पना गर्दैन।